दाङमा केही दिन यता आँखा पाक्ने रोगको प्रकोप बढ्दै गएको छ। मौसम परिवर्तन भएसँगै आँखा पाक्ने रोगको प्रकोप बढ्दै गएको हो। नेपाल नेत्र ज्योति संघ अन्तर्गत सञ्चालित आँखा अस्पतालहरूमा अहिले आँखा पाक्ने बिरामीको संख्या ह्वात्तै बढेको छ। कन्जटिभाइटिस भाइरसबाट आँखा पाक्ने संक्रमण व्यापक रूपमा फैलिएको हो। यो आँखा पाक्ने संक्रमण सरुवा रोग भएका कारण व्यापक रूपमा फैलिएको हो। लमही आँखा अस्पतालमा दैनिक सरदर 350 देखि 400 को संख्यामा बिरामीहरू आउने गरेका छन्। यस्तै भालुबाङ आँखा उपचार केन्द्रमा दैनिकी 100 जनाको हाराहारीमा बिरामीहरू आउने गरेको लमही आँखा अस्पतालका प्रशासन सहायक टेकबहादुर चौधरीले बताउनु भएको छ। कन्जटिभाइटिस भाइरस संक्रमण फैलिएका बिरामीको आँखा रातो हुने, चिलाउने, आँखा सुन्निने र आँखा सुक्खा हुने जस्ता समस्या देखिने गर्दछन्। संक्रमणबाट बच्न संक्रमित व्यक्तिको नजिक नबस्ने, भिडभाडमा नजाने, संक्रमित व्यक्तिले प्रयोग गरेको औषधि, रुमाल, सिरानी, बेड प्रयोग नगर्ने, औषधि प्रयोग गरेपछि हात धुने, आँखा नछुने, चस्माको प्रयोग गर्ने र आँखामा समस्या आउने बित्तिकै आँखा अस्पतालमा चेक जाँच गराउन डाक्टरहरूले सुझाव दिएका छन्।
दाङको घोराही 15 क्याम्पस रोडमा रहेको चौतारी होटलमा एकजना पुरुष झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। मृत हुनेमा बुटवल घर भएका 36 वर्षीय वासुदेव तिमिल्सिना रहेको वडा प्रहरी कार्यालय घोराहीले जानकारी दिएको छ। मंगलबार राति सुत्न गएको तर बिहान 10 बजेसम्म पनि ढोका नखोलेपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै प्रहरीको टोली होटलमा पुगेको र ढोका फोडेर हेर्दा कोठाको पंखामा झुन्डिएको अवस्थामा वासुदेव तिमिल्सिना मृत फेला परेको प्रहरीले जनाएको छ। उनी गत 21 गते 10 बजेतिर उक्त होटलमा बस्दै आएको होटल सञ्चालकले जानकारी दिएका छन्। अनुसन्धानको क्रममा नागरिकता र एक थान मोबाइल फेला परेको छ। घटनाको अनुसन्धान भइरहेको र परिवारलाई खबर गरिसकेको र परिवार आएपछि शवलाई पोस्टमार्टम गर्ने वडा प्रहरी प्रमुख गजेन्द्र बहादुर शाहीले जानकारी दिनुभएको छ। प्रस्तावित विद्यालय शिक्षा ऐन 2080मा असहमति प्रकट गर्दै आएका निजी शैक्षिक संस्थामा छाता संगठनहरूले संयुक्त रूपमा देशव्यापी ध्यानाकर्षण पत्र बुझाएका छन्। आन्दोलनका कार्यक्रम अन्तर्गत आज बुधबार प्रस्तावित विद्यालय शिक्षा ऐन 2080मा असहमति प्रकट गर्दै आएका निजी शैक्षिक संस्थामा छाता संगठनहरूले संयुक्त रूपमा देशव्यापी ध्यानाकर्षण पत्र बुझाएका हुन्। दाङ जिल्लामा पनि प्याप्सन, एन प्याप्सन र हिसानले संयुक्त रूपमा जिल्ला प्रशासन कार्यालय, शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय पालिका तथा शिक्षा सामाजिक विकास महाशाखाहरूमा ध्यानाकर्षण पत्र बुझाएका छन्। जिल्ला प्याप्सन दाङ, एन प्याप्सन र हिसानको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय र शिक्षा विकास तथा समन्वय इकाइमा ध्यानाकर्षण पत्र बुझाइएको थियो। ध्यानाकर्षण पत्र बुझ्दै दाङ जिल्लाका प्रमुख जिल्लाधिकारी सुशील वैद्यले निजी शैक्षिक संस्थाको असन्तुष्टिलाई सम्बन्धित निकायसम्म पुर्याउने बताएका छन्। त्यस्तै ध्यानाकर्षण पत्र बुझ्दै शिक्षा विकास तथा समन्वय इकाइका इकाइ प्रमुख देवमणि चौधरीले सम्बन्धित निकायसम्म निजी विद्यालयको गुनासो पुर्याउने बताएका छन्। दाङ जिल्लाका स्थानीय पालिकामा प्याप्सन, एन प्याप्सन र हिसानका स्थानीय पालिकाले ध्यानाकर्षण पत्र बुझाएका थिए। घोराही नगर प्याप्सन, तुलसीपुर नगर प्याप्सन र राप्ती प्याप्सनले पनि एन प्याप्सन र हिसान सहित संयुक्त रूपमा ध्यानाकर्षण पत्र बुझाएका छन्। प्रस्तावित विद्यालय शिक्षा ऐन 2080मा निजी शैक्षिक संस्थाहरू 5 वर्षभित्रमा शैक्षिक गुठीको रूपमा जानुपर्ने व्यवस्था गरेको छ। यसैबीच मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्याप्सन, एन प्याप्सन र हिसानले संयुक्त रूपमा आन्दोलनको घोषणा गरेका थिए। आन्दोलनका कार्यक्रम अन्तर्गत साउन 24 गते देशैभरका स्थानीय तह, जिल्ला प्रशासन कार्यालय, शिक्षा विकास तथा समन्वय इकाइ र प्रदेश मन्त्रालयमा ज्ञापन पत्र बुझाउने रहेको थियो। त्यस्तै साउन 25 गते माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्ने, साउन 26 गते सरकारवाला पक्षहरूसँग छलफल गर्ने, साउन 27 गते आआफ्ना संगठनहरूमा समीक्षा बैठक गर्ने, साउन 28 गतेदेखि देशैभरका निजी शैक्षिक संस्था अनिश्चितकालका लागि बन्द गर्ने र भदौ 1 गते निजी विद्यालयका सवारी साधन सार्वजनिक स्थलमा पार्किङ गर्ने घोषणा गरेका छन्।
दाङको दङ्गेशरण गाउँपालिका 1 को फुर्केसल्लीमा पहिलो पटक बिजुली पुगेको झण्डै 2 महिना नबित्दै विद्युत सेवा अवरुद्ध भएको छ। वर्षौंदेखिको पर्खाइपछि उक्त स्थानमा गत जेठ 18 गते मात्रै पहिलो पटक बिजुली बत्ती बालेर धुमधामका साथ उद्घाटन गरिएको थियो। दाङकै विकट बस्तीका रूपमा चिनिने फुर्केसल्लीमा बिजुली बत्ती नहुँदा टुकी र सोलरबाट त्यहाँका स्थानीयले गुजारा चलाउँदै आएका थिए। बत्ती आउँछ भनेर विश्वास समेत नगरेका फुर्केसल्लीवासीले बत्ती छाड्ने बेला घरमा मिटर बक्स समेत जडान गरेका थिएनन्। त्यसैले गर्दा विद्युतको पोलमै बत्ती बालेर उद्घाटन गरिएको थियो। त्यसपछि विद्युत विस्तार भएको स्थानका नागरिकले मिटर बक्स जडान गरेर बत्ती बाल्दै आएका थिए। पहिलो पटक बिजुली बत्तीको अनुभूति गर्न पाएका त्यहाँका स्थानीय एकदमै खुसी पनि भएका थिए। तर अहिले वर्षातले पोल ढलेर तारहरू लथालिङ्ग हुन थालेपछि लाइन काटिएको छ। सडक माथिबाट पहिरोसँगै आएको रुखले गर्दा तारहरू लत्रिएका छन् भने विद्युतको तारमै रुख अडिएका छन्। उक्त स्थानसम्म जानका लागि सडकको अवस्था पनि झनै नाजुक छ। दङ्गीशरण 1 को बाँकीदेखि फुर्केसल्ली जोड्ने सडक खण्ड सधैँझैँ यस वर्ष पनि खोलामा परिणत भएको छ। पानीको भलले सडक चिरा चिरा भएको छ भने कतिपय स्थानमा ठूला ठूला ढुङ्गा समेत देखिएका छन्। वर्षातले सडक अवरुद्ध गरेकाले मर्मत गर्न समेत जान सक्ने अवस्था नरहेकाले केही समयलाई विद्युत काट्न बाध्य भएको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरका प्रमुख शिवनारायण गोसलीले बताउनु भएको छ। उहाँका अनुसार अब वर्षातको समय सकिएर बाटो मर्मत गरेपछि मात्रै विद्युत छाडिने भएको छ। दङ्गीशरण 1 का वडा अध्यक्ष रमेश भण्डारीसँग पनि अब सडक मर्मत गरेर मात्रै विद्युत छोड्ने सहमति भएको भन्दै अब वर्षातपछि मात्रै विद्युत छोड्ने उहाँको भनाइ छ। यता फुर्केसल्लीका स्थानीयले बिजुली बत्ती बाल्न सुरु गरेपछि घरमा रहेका पुराना सोलरहरू समेत हटाइसकेकाले अहिले लाइन काटिएपछि अन्धकारमा बस्नुपर्ने बाध्यता सिर्जना भएको भन्दै गुनासो गरेका छन्। पहिले नै पोलहरू गाड्दा सडकबाट नलगेर जंगलबाट रुखहरू छलेर लगेको भए अहिले वर्षातले यस्तो समस्या भोग्न नपर्ने उनीहरूको भनाइ छ। जंगलको पक्की जमिनमा पोल गाडेको भए वर्षातमा ढल्ने सम्भावना कम हुने हुँदा विद्युत सेवा नियमित हुने उनीहरूले बताएका छन्। मुख्य सडक अन्तर्गत फुर्केसल्लीको ठाँटीसम्म पोल गाडेर तार विस्तार गरिएको छ भने कलितरासम्म पोल नै गाडिएका छैनन्। यस्तै साङ्ले हुँदै चिउरेपानी जोड्ने शाखा बाटोमा लमितरासम्म मात्रै लाइन गएको छ भने चिउरेपानीसम्म पोल गाड्न बाँकी रहेको छ। पहिले आफूले भनेको कसैले नसुनेर जबरजस्ती सडकबाट पोल गाडिएको भन्दै अब जहाँबाट जसरी भए पनि विद्युत सेवालाई निरन्तरता दिनेतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने फुर्केसल्लीका स्थानीयको माग रहेको छ। स्वतन्त्र विद्यार्थी युनियन पद्मोदय क्याम्पस घोराहीदाङको आयोजनामा पद्मोदय क्याम्पस स्तरीय हाजिरी जवाफ प्रतियोगिता कार्यक्रम सम्पन्न भएको छ। पद्मोदय क्याम्पस स्ववियो सभापति विष्णु गोराथोकीको अध्यक्षता एवं व्यवस्थापन समितिका अध्यक्ष ताराप्रसाद अधिकारीको प्रमुख आतिथ्यतामा तथा क्याम्पस प्रमुख किरण पौडेलको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा 5 टिम प्रतिस्पर्धामा उत्रिएका थिए, जसमध्ये प्रथम स्थानमा दियापुन रोशन कालाथोकी हेमराज वली रहनु भएको छ। दोस्रो स्थानमा अर्जुन रोका, अन्जु अधिकारी, प्रकाश विक रहनु भएको छ भने सक्षम बुठा, यमुना खड्का र नवीन विश्वकर्माले तेस्रो स्थान हासिल गर्नुभएको छ, जहाँ 84 प्रश्न 2 चरणमा सोधिएको थियो। विजेताले प्रमाणपत्र सहित शैक्षिक सामग्रीहरू पाएका छन्। स्ववियो अध्यक्ष गोराथोकीले कार्यक्रममा बोल्दै उक्त प्रतियोगिता बौद्धिक लेखाजोखा गर्ने कार्यक्रम मात्र भएकाले नआत्तिन र धैर्यवान भएर अन्य यस्तै कार्यक्रममा सहभागी हुन अनुरोध गर्दै विजेता भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा स्ववियोतर्फ अस्मिता पाण्डे, अनुषा शर्मा, अस्मिता रेग्मी, विमल वली, सङ्गीता चौधरी, यमुना पाण्डे, विद्यार्थी र शिक्षक करिब 80 जनाको सहभागिता रहेको कार्यक्रमको सहजीकरण स्ववियो सचिव अस्मिता पाण्डेले गर्नुभएको थियो। रूपन्देहीमा एक बाबुले आफ्नै छोरीलाई करणी गरेर फरार भएका छन्। रूपन्देहीको सुधोधन गाउँपालिका वडा नम्बर 2 तल्लो खैरेनी स्थित 31 वर्षीय लक्ष्मण सुनारले 13 वर्षीय नाबालिग छोरीलाई आमा नभएको बेलामा बलात्कार गर्ने गरेको भन्दै उजुरी परेपछि उनी फरार भएका हुन्। प्रहरीले आरोपितको खोज तलास जारी राखेको जनाएको छ। छोरीलाई पटक पटक बलात्कार गर्दै आएको आरोप लगाउँदै किशोरीकी आमाले उजुरी दिएकी छिन्। दोस्रो विवाह गरेको पीडित बालिकाको आमाले छोरी पहिलो श्रीमानको भएको बताएकी छिन्। 4 महिनादेखि बालिकालाई आफूसँगै ल्याएकी थिइन्। गत असारदेखि डर धम्की दिँदै आफ्नो आफ्नो आमा नभएको मौका छोपी पटक पटक बलात्कार गर्दै आएको बालिकाले बताएकी छिन्। हाल आरोपी फरार भएको स्थानीय टोल विकास संस्थाका अध्यक्ष शिवु सुनारले बताएका छन्। उनले इलाका प्रहरी कार्यालय रनेौरामा उजुरी गरिएको र अभियुक्तको खोज तलास भइरहेको बताएका छन्। इलाका प्रहरी कार्यालय रनेौराका प्रमुख जीवन लामिछानेले अभियुक्तलाई पक्राउ गरी कारवाहीको दायरामा ल्याउन इलाका प्रहरी कार्यालय बुटवलमा लेखी पठाएको बताउनु भएको छ। उहाँले करणीको मुद्दा यी प्रका बुटवलले नै हेर्ने भएकाले उतै पठाएको बताउनु भएको छ। यस्तै बाँकेमा बलात्कारको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा दैलेखको दुल्लु नगरपालिका 6 धामी गाउँका 23 वर्षीय सुरेश रावल रहेका छन्। 15 वर्षीय किशोरीको बलात्कार गरेको आरोपमा मंगलबार प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। ती किशोरीलाई घुम्न जाउँ भनी ललाइ फकाई गरी गएको बिहिबार नेपालगञ्ज उपमहानगरपालिका 1 पुष्पलाल चोक स्थित होटलमा लगी बलात्कार गरेको रावलमाथि आरोप लागेको छ। सो उजुरीपछि जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको टोलीले उनलाई नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको जनाएको छ। कपिलवस्तुको कृष्णनगर नगरपालिका 5 बगहीका एकै घरका दाजुभाइको पोखरीमा डुबेर मृत्यु भएको छ। दाजुभाइको मृत्युपछि बगही गाउँ शोकमा डुबेको छ। उक्त गाउँका रामअवतार यादवका छोरा 7 वर्षीय साजन र 5 वर्षीय राजनको घर नजिकैको पोखरीमा डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय प्रहरी निरीक्षक लक्ष्मण ओलीले जानकारी दिनुभयो। खोज तलास गर्ने क्रममा आज बिहान 7 बजे डुबेको अवस्थामा शव फेला परेको थियो। माटो निकालेर पानी जमेको पोखरीमा दाजुभाइको शव फेला परेको उहाँले बताउनु भएको छ। मंगलबार बेलुकादेखि हराएका दाजुभाइको शव घर नजिकैको पोखरीमा फेला परेपछि तौलीहवा जिल्ला अस्पतालमा शव परीक्षण गरी परिवारको जिम्मा लगाइएको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दाङमा ठूलो मात्रामा भन्सार छली गरिएको कपडा बरामद भएको छ। राजमार्ग सुरक्षा अन्तर्गत गस्ती गर्ने क्रममा नेपाल सशस्त्र प्रहरी बल 29 नम्बर गढ जिल्ला हेडक्वार्टर ज्वालामाईले 11 लाख बराबरको कपडा बरामद गरेको एसपी गोपाल प्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। कोट प्यान्टको कपडा, कुर्ता, सुरुवाल, ब्लाउजमा प्रयोग गरिने 11 बोरा कपडा बरामद गरिएको हो। सशस्त्र प्रहरी बल निरीक्षक नवराज खत्रीको नेतृत्वमा खटिएको गस्ती टोलीले राप्ती गाउँपालिका 1 भालुबाङ नजिकबाट भन्सार छलेर भित्राइएको कपडा बरामद गरेको थियो। पोखराबाट तुलसीपुर जाँदै गरेको ग 1 ख 9777 नम्बरको बसबाट उक्त कपडा बरामद गरिएको छ। बरामद गरिएको कपडा कसले ल्याएको थियो भन्ने बारेमा केही खुलेको छैन। बसमा सामान मात्रै भएको अवस्थामा सशस्त्र प्रहरीले बरामद गरेको थियो। बरामद गरिएको कपडा आवश्यक अनुसन्धान र कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय रूपन्देही बुटवलमा पठाइएको छ। यसैबीच सामान भित्र्याउन तस्करले नक्कली कर बीजक बनाउने गरेको खुलेको छ। लुम्बिनी वस्त्रालय बुटवलको नामबाट नक्कली कर बीजक जारी गरेको फेला परेको सशस्त्र प्रहरी बलले जनाएको छ। बिक्रीकर्ता लुम्बिनी वस्त्रालय र खरिदकर्ता सम्झना इम्पोरियम उल्लेख गरिएको छ। कपिलवस्तु जिल्लाको तौलीहवा आसपासका नाकाबाट कपडा भित्रिएको आशंका गरिएको छ। गोरुसिंगेबाट ती कपडा बसमा लोड गरिएको थियो। यसैगरी साउन 16 गते भन्सार छली गरेर ल्याइएको 1 लाख बराबरको मसलाजन्य सामग्री बरामद गरिएको छ। सशस्त्र प्रहरीको गस्ती टोलीले कालाकाटेबाट काजु, बदाम, जीरा, मिठाई लगायतका सामग्री बरामद गरेको थियो। यस्तै साउन 18 गते पनि 84,000 बराबरको कपडा समेत बरामद गरिएको थियो। कुर्ता, सुरुवाल लगायतका कपडा सशस्त्र प्रहरीले बरामद गरेको हो। बरामद गरिएका सबै सामग्री आवश्यक अनुसन्धान र कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय रूपन्देही बुटवल पठाइएको छ। नेपाल निर्माण व्यवसायी महासंघले भुक्तानी, म्याद थप लगायतका 9 बुँदे माग राख्दै विरोध प्रदर्शन गरेको छ। महासंघले बुधबार काठमाडौँमा सेफ्टी हेलमेट र ज्याकेट लगाई हातमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरेका हुन्। आन्दोलनमा नेपालका 77 वटै जिल्लाका निर्माण व्यवसायीहरू लगायतको सहभागिता रहेको छ। दाङबाट अध्यक्ष प्रवीण कुमार भण्डारी, वरिष्ठ उपाध्यक्ष शोकबहादुर रोका मगर, महासचिव मिनबहादुर घरती लगायतले उक्त आन्दोलनमा सहभागिता जनाउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहका अनुसार आफूहरूले सरकारलाई काम गर्ने कार्यतालिका दिने र सरकारले आफूहरूलाई भुक्तानी गर्ने कार्यतालिका दिनुपर्ने बताएका छन्। उनले भने, सरकारलाई काम गर्ने कार्यतालिका हामी दिन्छौँ, सरकारले हामीलाई भुक्तानी गर्ने कार्यतालिका दिनुपर्छ। यो विगतको सरकारले गरेको गल्ती हो भनेर सरकार पन्छिरहेको छ। यसको लागि प्रधानमन्त्री र अर्थमन्त्री जिम्मेवार हुनुपर्छ। अध्यक्ष सिंहले राज्यले आफ्नो आन्दोलनलाई स्वीकारेर माग सम्बोधन नगरेसम्म आन्दोलन जारी रहने बताएका छन्। राज्यले यसको जिम्मेवारी नलिने हो भने निर्माण व्यवसाय अगाडि बढ्न नसक्ने उहाँको भनाइरहेको छ। नेकपा एमालेको अवरोधका कारण बुधबार पनि राष्ट्रिय सभाको बैठक प्रभावित भएको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने भन्दै एमाले सांसदहरूले उठेर विरोध जनाएपछि कार्यसूचीमा प्रवेश नगरी बैठक स्थगित भएको हो। एमाले सांसदहरूले बैठकको आकस्मिक समयमा बोल्ने क्रममा भने अवरोध गरेका थिएनन्। आकस्मिक समयपछि अन्य कार्यसूची अघि बढाउन खोज्दा एमालेको सांसदहरूले विरोध जनाएका हुन्। एमाले सांसदले उठेर विरोध जनाएपछि सत्तापक्षका सांसदहरूले सहज रूपमा सभा सञ्चालन हुनुपर्ने र सबैले बोल्न पाउनुपर्ने भन्दै विरोध गरेका थिए। त्यसअघि बैठकमा एमाले सांसद विमला घिमिरेले सुन प्रकरणमा सरकारको छानबिन समितिले अनुसन्धानलाई निष्कर्षमा पुर्याउन नसक्ने भएकाले उच्चस्तरीय छानबिन आयोग गठन हुनुपर्ने जिकिर गरे। सांसद घिमिरेले सत्तापक्षकै सांसदले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता रहेको र अनसन बस्छु भनेर बोलेको धारणा राखेपछि कांग्रेस सांसद रमेश जंग रायमाझीले आपत्ति जनाएका थिए। रायमाझीले बोल्दै नबोलेको कुरालाई प्रतिपक्षीले आरोप लगाएको भन्दै रेकर्ड खोलेर हेर्न माग गरे। सत्तापक्ष र प्रतिपक्षी सांसदहरूबीच वाद प्रतिवाद भएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले सहज रूपमा बैठक सञ्चालन गर्न आग्रह गरेका थिए। राष्ट्रिय सभाको अर्को बैठक साउन 26 गते शुक्रबार बोलाइएको छ।